यस हंस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 22औं साधारण सभा रक्तदान कार्यक्रमका अध्यक्षज्यू, आदरणीय व्यक्तित्व मेरो आदरणीय दाजु दिनेश कुमार चुकेज्यू, त्यस्तै गरी यस संस्थामा आबद्ध हुनुहुने पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय ज्यूहरू र यस संस्थामा रहनुहुने कार्य समिति, सञ्चालक समिति, विभिन्न चाहिँ यसका जुन शाखा उपशाखाहरू छ त्यसका संयोजकज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत यस हंस बहुउद्देश्यीय सहकारी संस्थामा आबद्ध रहनुहुने सदस्यज्यूहरू लगायत यस कार्यक्रमलाई सफल बनाउनको लागि, यस कार्यक्रमलाई अझ चाहिँ चिनारी दिनको लागि जुन रक्तदान कार्यक्रममा समावेश हुनुभएका रक्तदाताहरू र यस कार्यक्रमलाई सघाउनको लागि आउनुभएका वडा प्रहरीका प्रतिनिधित्वज्यूहरू र नगर प्रहरीका प्रतिनिधित्व गर्दै आउनुहुने प्रतिनिधिज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सहभागीज्यूहरू र यस कार्यक्रमलाई सञ्चार मार्फत यत्र तत्र सर्वत्र हंस बहुउद्देश्यीय सहकारीको यस्तो कार्यक्रम हुँदैछ भन्ने कुराको चाहिँ सूचना प्रवाहको गर्नको लागि उपस्थित हुनुहुने सञ्चारकर्मी मित्रहरू, आजको यस कार्यक्रमलाई म यसै संस्थाको एउटा सदस्य भएको नाताले यस हंस बहुउद्देश्यीय सहकारी संस्थाका कार्यक्रमहरूमा उपस्थित भइरहन पाएको छु। बागमती प्रदेश सहकारी तथा गरिबी निवारण मन्त्रालयको मन्त्रीको एउटा जुन मेरो पद छ त्यो पदका बावजुद र यसै सहकारी संस्थामा म लागेको र यस सहकारी संस्थाको एउटा सदस्यको हैसियतले आज यहाँहरू समक्ष उभिएर मेरा केही भनाइहरू राख्न गइरहेको छु। हंस बहुउद्देश्यीय सहकारी संस्था मैले सुनेदेखि आजसम्म नाम सधैँ सुनिरहेको छु, गर्व लाग्छ र यसमा काम गर्ने सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारीज्यू, सदस्यज्यूहरू सबैजना मैले चिने जानेकै र हामी नै वरपरकै छौँ, त्यसैले गर्दा पनि मलाई गर्व लाग्छ। र दिनेश दाईले आज जुन यो हंस बहुउद्देश्यीय सहकारी संस्थालाई चलाइरहँदा जति सहजतापूर्वक चलाइरहेको देखिएको छ, त्यसको पीडा र यसको व्यवस्थापनको लागि लागिरहँदाखेरि कति गाह्रो अवस्थामा चाहिँ अगाडि बढिरहनु भएको छ। हामीलाई सहज देखिएको छ, बाहिरबाट हेर्दा राम्रो छ, सहकारी चलिरहेको छ, कार्यक्रमहरू राम्रो भइरहेका छन् समाजमा हंस बहुउद्देश्यीय सहकारी संस्थाले दिने कार्यक्रमहरू र यहाँ बचतकर्ताहरूले जुन अघि सम्मानित हुनुभयो, ऋण पनि आफूले लगेर चलाएर सहजताका साथ आफूले काम गरिसकेपछि त्यहाँबाट आएका आय आर्जनबाट उहाँहरूले जुन बचतकर्ताहरूले ऋणीहरूले चाहिँ सजिलै चाहिँ तिरिरहनु भएको छ, त्यो पनि यस संस्थाका तह र तब्कामा रहनुभएका सम्पूर्ण व्यक्तिको व्यक्तित्वको कारणले होला भन्ने मलाई लागेको छ। समाजमा हाम्रा यस्ता यस्ता सहकारी संस्था, बहुउद्देश्यीय सहकारी संस्थाहरू पनि छन्, तर बीचबीचमा जहाँ बाहिरबाट आयातित भएका सहकारी संस्थाका कारण सहकारी बदनाम हुन पुगेको छ। तर सहकारी बदनाम भयो भन्दैमा हामीले नजानिकन सबै सहकारीलाई एउटै ऱ्याङ्कमा राख्ने र एउटै तरिकाले हेर्ने गर्नु हुँदैन। यहाँ आउनुभएका जुन शेयर सदस्यहरू हुनुहुन्छ, साधारण सदस्यहरू हुनुहुन्छ, ऋणीहरू हुनुहुन्छ, सहकारी डुबेको कुरा सुन्दैमा यो सहकारी पनि डुबिहाल्छ कि भनेर आफूले बचत गरेका पैसाहरू माग गरिहाल्नुपर्ने अवस्था यो सहकारीको छैन भनेर पनि म भन्न चाहन्छु। यहाँहरूले लागेको छ यत्रतत्र समाचारमा, टिकटकमा, फेसबुकमा, सामाजिक सञ्जालहरूका कारणले गर्दा त्यो सहकारी डुब्यो, त्यो सहकारी डुब्यो भन्दै गर्दा ती कस्ता सहकारी थिए र के कारणले डुबे भन्ने कुरामा पनि तपाईँहरू छिर्नुपर्ने हुन्छ। तर यहाँ मलाई लाग्छ आज मैले यो कुराहरू राखिरहनु पर्ने भन्ने त म देख्दिनँ, किनभने हामी यो कुनै खुल्ला मञ्चमा छैनौँ। यो सहकारीकै चाहिँ अन्तर्गत र यही सहकारीका साधारण सदस्य, बचतकर्ता, ऋणीहरू बिचमै मात्रै हामी छौँ भन्ने मलाई लाग्छ। यहाँहरूलाई त सम्पूर्ण कुरा जानकारी नै छ र यहाँहरूले यो कुरालाई पनि प्रचार प्रसार गर्नुहुनेछ कि आफ्नो संस्था, जुन आफू बसेको संस्था, आफूले ऋण लिएको संस्था र आफूले बचत गरेको संस्था ठिक छ, यसको गुडविल राम्रो छ भन्ने कुरा चाहिँ यहाँहरूले प्रशंसाजनक नै अरू छरछिमेकका जुन डुबेका भनेका सदस्यहरूलाई छ उहाँहरूलाई बुझाउन जरुरत छ कि यहाँहरूलाई समेत उचालेर सहकारी संस्था डुब्छ, पैसा जम्मा नगर्नु, यसबाट पैसा लिइहाल्नु भन्ने कुरालाई यहाँहरूले चिर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा म यहाँहरूलाई अरू पनि के भन्न चाहन्छु भने जुन आयातित सहकारी संस्थाले गरेका कारण जुन सहकारीहरूले अवचलन गरेका रकमहरू, जुन संस्थामा डिपोजिट गरेका पैसाहरू मान्छेले यति वर्षको लागि यति महिनाको लागि भनेर जुन पैसाहरू डिपोजिट गरे, त्यो डिपोजिट गरेका पैसाहरू त्यहीँका सञ्चालक समितिले चलाएर काहीँ अचल सम्पत्तिमा लगेर लगानी गरेर धेरै ब्याज दिन्छौँ भन्ने जुन मान्छेलाई भुलभुलैयामा पारेर धेरै ब्याजको लोभमा चाहिँ परेर चाहिँ सदस्यज्यूहरूले जुन त्यो पैसा राख्नुभयो, त्यस कारणले गर्दाखेरि त्यो सहकारी संस्थाका जुन अवचलन भएको भन्ने पैसाहरू छ उहाँहरूले त्यो लगेर अचल सम्पत्तिको लागि राखिदिनु भयो र त्यो अचल सम्पत्ति जग्गा जमिनमा र कुनै के अरे चाहिँ त्यसमा चाहिँ लगानी गर्दै गर्दा कृषि भनेर पालन, पशुपालन चाहिँ पालन भनेर उहाँहरूले लगानी गर्नुभयो। त्यो लगानी उठ्न लामो समय लाग्ने र लगेर लगाएको जुन आफ्नो लगानी 10 करोड खर्च गरिदिनु भएको छ बचतकर्ताहरूको, तर त्यहाँबाट त्यो 10 करोडको चाहिँ ब्याज तिर्नको लागि, त्यो कमाउनको लागि नै त्यहाँ 4 वर्ष लाग्छ भने त्यो 4 वर्ष लाग्ने पैसा उहाँहरूले त्योभन्दा अगाडि 4 वर्षसम्म त लगानीकर्ताहरूलाई जम्मा गर्नु, बचतकर्ताहरूलाई त पैसा तिर्नुपर्ने थियो। त्यो पैसा चाहिँ उहाँहरूले त्यो लगानी गरिदिनु भयो, त्यो लगानी त्यहाँ गएर ठप्प भयो। त्यसपछि उहाँले ब्याज तिर्न सक्नु भएन, उहाँहरूको ब्याज बढ्दै बढ्दै गयो, बढ्दै बढ्दै गयो, जग्गा जमिन रोक्वा भयो, बेच्न पाइएन। त्यस कारणले गर्दा पनि सहकारी संस्थाहरू डुबेका हुन् भन्ने मलाई लागेको छ। त्यसैले गर्दाखेरि अचल सम्पत्तिमा धेरै लगानी गर्ने र महत्त्वाकांक्षी बनेर लगानीकर्ताहरूले पनि जुन डिपोजिटकर्ताहरूले हामीलाई ब्याज धेरै आउँछ भन्ने प्रलोभनमा परेर लगाउनु भयो, यो दुवैको नै गलत हो भन्ने मलाई लाग्छ कि सहकारीले हो भुलभुलैयामा पारेको, तर धेरै ब्याजको लोभ त हामीले पनि गरेका थियौँ भन्ने कुरा पनि सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा कतिमा त धैर्यता छ, कतिमा धैर्यता छैन। जुन सानो लेभलका सहकारीहरू छन् र आज डुबेर यो अवस्थामा पुगेको छ, सहकारी सानो लेभलको बचतकर्ताहरूको डुबेको पैसा अब छिट्टै नै सहकारी तथा गरिबी निवारण मन्त्रालयले सानो भूमिका खेलेर जुन अहिले बनेको छ समस्याग्रस्तलाई दिएको जुन चाहिँ हामीले माइनेट छ, त्यो माइनेटलाई अब हामी दुवै तर्फबाट मिलेर सरकार र चाहिँ जुन हामीले बनाएको समस्याग्रस्त छ, समस्याग्रस्तसँग अगाडि बढाएर त्यो समस्याको समाधान गर्नको लागि सानो सानो बचतकर्ताहरूको बचत फिर्ता गर्नको लागि लागिरहेका छौँ भन्ने कुरा पनि यहाँहरू मार्फत मैले बुझाउन चाहेँ। यहाँहरूले कोही कसैले सोध्नुभयो भने डुबेका सहकारीहरूको रकम फिर्ता हुने कुरा भन्दा सानो लेभलबाट जसले मकै पोलेर, जसले नाङ्लो व्यापार गरेर, जसले चाहिँ आफूले खाइ नखाइ गरेर तरकारी चाहिँ खेती गरेर त्यो खेतीबाट आएका इन्कमलाई चाहिँ लगेर त्यहाँ राख्नु भएको थियो, त्यस्ता बचतकर्ताहरूका रकम चाहिँ अब फिर्ता गर्ने क्रम चलिरहेको छ। बिस्तारै अब त्यो क्रमलाई चाहिँ अगाडि बढाइसकेका छौँ र जति सक्दो चाँडै फिर्ता गर्ने पनि प्रतिबद्धता गरेका छौँ र यहाँहरूलाई यो कुरा जानकारी दिँदै गर्दा यहाँहरूले पनि अरूलाई जानकारी दिनुहुन्छ भन्ने तरिकाले मैले बुझाउन चाहेको। त्यस्तै गरी हंस बहुउद्देश्य सहकारी संस्थाले गर्न लागेको जुन कृषिमा चाहिँ जो छ कार्यक्रम, त्यो कार्यक्रममा अनुदानको लागि पनि मैले सुनिरहेको छु, मलाई उहाँहरूले भनिरहनु भएको छ। त्यसको लागि मैले सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत केही गर्न सके भने त्यो गर्दा गर्दै त्यो गर्नुभन्दा अगाडि अथवा गर्दै हुनुहुन्छ भने त्यसका लागि चाहिने तालिमहरूको व्यवस्था अहिले म गर्न सक्छु, तर यसलाई दिन सक्ने अनुदानको अहिले बजेट हामीसँग छैन। त्यो बजेटको लागि म यो बजेट राख्ने अवधिसम्म मन्त्री रहिरह्यो भने, यहाँहरूको कामनाले मन्त्री बनिरहेर बजेट छुट्याउन पाएँ भने हंस बहुउद्देश्य सहकारी संस्थाको जुन कृषि चाहिँ एउटा उद्देश्य छ, त्यो उद्देश्यलाई चाहिँ पूर्ण गर्नको लागि मैले यहाँहरूले चाल्नुभएको कदमलाई केही कसो मैले सहयोग गर्नेछु पनि भन्न चाहन्छु। अघि बाबुराम दाईले ल न हामीलाई त्यो चाहिँ कार्यक्रममा चाहिँ सहयोग गरिदिनुपर्छ है भनेको भने दुईचोटि भन्नुभयो स्टेजमा बसिन्जेल। उहाँलाई पनि यो संस्थाप्रति माया भएरै उहाँले मलाई भन्नुभएको हो। यसको लागि बाबुराम दाईलाई पनि धन्यवाद छ। र उहाँले भन्नुभएको कुरा म पुरा गर्न चाहन्छु, किन भन्दा उहाँ मेरो अग्रज दाजु हुनुहुन्छ। त्यसकारणले गर्दा अग्रजले भनेका कुराहरू मैले मान्नुपर्छ र म यो हंस बहुउद्देश्य सहकारी संस्थाको एउटा सदस्यको नाताले आज जुन ठाउँमा छु त्यो ठाउँमा पुगिसकेपछि यो संस्थाको लागि केही गर्नुपर्छ भन्ने मसँग पनि इच्छा चाहना छ। त्यसैले गर्दा त्यो मेरो इच्छा चाहना र यहाँहरूको आवश्यकतालाई पूर्ण गर्नको लागि पनि म वचनबद्धता दिन चाहन्छु। र आज यहाँ जुन अमूल्य रक्तदान गरेर जीवनदान गर्नुभएको छ, यहाँहरूको थोपा थोपा जम्मा गरेर हाम्रो यस चितवन जिल्लामा रहनुभएका बिरामीहरूको लागि कहाँ कहाँ देशभरिबाट आउनुहुन्छ हाम्रा बिरामीहरू, उहाँहरूले चाहिँ हाम्रो चितवन जिल्लाबाट धेरै अपेक्षा गर्नुभएको हुन्छ। किन भन्दा जुनसुकै कुरामा पनि चितवन जिल्ला अग्रसर र अगाडि पङ्क्तिमा छ। त्यसकारणले गर्दा यो रक्तदान कार्यक्रमले हाम्रो चितवन जिल्लाको नाम राख्नलाई आज जुन हंस बहुउद्देश्य सहकारी संस्थाले यो रक्तदान कार्यक्रम राखेको छ, यसको लागि पनि हंस बहुउद्देश्य सहकारी संस्थालाई धन्यवाद भन्दै मेरा आफ्ना छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सहकारी, जय नेपाल।
धेरै धेरै धन्यवाद हाम्रो कृषि फर्मको लागि पनि।